नराखे नराख, हटाए हटाओ तिमीहरूको समूहबाट, मलाई केही फरक पर्दैन।
साथीहरू नमस्कार। सर्वप्रथम त उहाँ दिदीको पुरा भिडियो सुन्नुहोस् है त।
नराखे नराख, हटाए हटाओ तिमीहरूको समूहबाट, मलाई केही फरक पर्दैन। तर म यो दिने पछि दर भनेर यो गाँठो पारेर गठेरिएर हिँड्दिनँ। मेरो श्रीमानको तलबले भ्याउँदैन। अनि अब 15तिरबाट निम्ता आएको छ, 15तिर जानुपर्ने भन्दै अब हिँडो। ल 15तिर जाँदा तिमीहरूसित हिँड्दा 15वटा सारी फेर्नु पर्यो, 15वटा चोला, त्यस अनुसारको सिट मिलाउनु पर्यो सबै थोकको। मेरो त जम्मा बुढाको कमाइ भनेको 15,000 छ, 15,000ले महिना मार्नु परेको छ। अनि तिमीहरूको जस्तो ग्याम ग्याम आउँदैन। अनि त्यतिले दिने पछि म तिज भन्दै दर खाँदै हिँडेँ भनेदेखि मेरो बुढाको हालत के हुन्छ, मेरा छोराछोरीको हालत के हुन्छ? त्यही भएर बरु मलाई यो समूहबाट निकालिदिए केही फरक पर्दैन, म एकै हुन्छु। तर म यसरी दिनै पछि यो समूहको दर, समूहको दर भन्दै म दिनै पछि दर खान चाहिँ जान सक्दिनँ साथी हो। रिसा रिसा, खुसाए खुसाओ, सत्य र असल बोल्ने मान्छे नि जहिले पनि एक्का हुन्छ भन्थे, बरु म एकै हुन्छु। ताइन तुई हाता लागो दुई जहाँ जहाँ भन्दा ती ती सकिन्छ जानलाई। लु भन्नु त, देशको महँगी यस्तो छ, बिचरा काम गर्नेलाई कुन हालत छ। पैसा त्यसै कमिन्छ, रुखमा फल्छ पैसो।